सारेर उहाँ सार्दा पनि अझै सार्ने भनेपछि त कहाँ जान्छ मान्छे?
यो सडक पहिला 6 मिटरको सडक थियो। अनि सडक बनाउने बेलामा अब सडक अलिक चौडा बनाउनु पर्यो, नाली बनाउनु पर्यो भन्नुभयो। उहाँले चाहिँ यो जग्गा दिनुभयो, उहाँको पाली यहीँसम्म थियो, घटाउनु भयो। अब अहिले अब 2.2 मिटर 70 सेन्टी भनेको लगभग 3 मिटर हो। 3 मिटर हान्दाखेरि त घर त पुरै जाने भयो।
दृश्यमा देखिएको यो बस्ती हो चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 6 स्थित मगरटोलको सुकुमबासी बस्ती। जनकौली मध्यवर्ती सामुदायिक वनको आडाइमा रहेको यो बस्तीमा भूमिहीन सुकुमबासीले 2025 सालभन्दा अगाडिदेखि नै बसोबास गर्दै आएका छन्। हातमा पूर्जा पाउने आशमा बसिरहेका यहाँका स्थानीय यतिखेर पूर्जा पाउनुको साटो भइरहेको घर पनि सरकारले भत्काइदिने हो कि भन्ने विषयले चिन्तित छन्।
यो चाहिँ हाम्रो एउटा सुकुम्बासीहरूको व्यवस्थापनको मुद्दामा हामीले हरेक वडामा राष्ट्रिय भूमि आयोगमा, त्यसपछि हाम्रो नगरपालिका अनि हाम्रो
सहरी विकास मन्त्रालय अन्तर्गत सहरी तथा भवन निर्माण आयोजना कार्यालय भरतपुरले सौराहाको सौन्दर्यकरणको लागि भन्दै सौराहा ड्याकदेखि हर्नरी पुलसम्म सडकको दायाँतर्फ जङ्गलको पर्खालदेखि कम्तीमा 15 मिटर बायाँसम्म राइट अफ वेमा स्तरोन्नति गर्ने निर्देशनात्मक सूचना जारी गरेपछि जङ्गल छेउको यो बस्तीमा सरकारबाटै असुरक्षा, डर र त्रास पैदा भएको छ।
उता गएपछि भनेपछि उड्ने नि सुन्दैन, कुर्सीमा बसेर उता गएपछि उड्ने नि सुन्दैन। अनि बाटो उठाइदिएपछि हामी कहाँ जाने? गरिब मान्छे, न जग्गा छ न केही छ, बल्ल बल्ल बनाएको धनी दोहोरोलाई बचाइदिएपछि हामी कहाँ जाने?
हामी कहाँ जाने हो? पछाडि हटौँ, वनको वाल परेको, अगाडि जाऊँ भने बाटोले बाटो आउने भन्छ, कहाँ जाने?
हामीलाई चाहिँ विस्थापित गर्ने काम हुन्छ भने त्यसको लागि चाहिँ हामी कुनै पनि प्रतिकार गर्नको लागि पछाडि हट्नेवाला हामी छैनौँ।
सरकारले निस्सा वितरण गरिसकेको अवस्थामा पूर्जा दिनुको सट्टा बस्ती नै उठाउने गरी विकास गर्न खोजिनुले सुकुमबासी परिवारलाई बिचल्ली बनाउने सरकारको योजना रहेको स्थानीयको आरोप छ। निर्वाचनका बेला रोजगार समेत दिलाइदिन्छु भनेर आश्वासन दिँदै आएका नेताहरू कुर्सीमा पुगेपछि मतदाताप्रति बेखबर जस्तै बनेका छन्। यसले नेताहरूप्रति अविश्वास पैदा गरेको छ।
कतै काम पाउँछ भने राम्रो काम लगाइदिनु हुन्छ, उधेरी भन्छ हामी लगाइदिन्छु, उधेरी भन्छ भोट माग्ने बेलामा लगाइदिन्छु भन्छ, आखिरमा बचाएर न काम पाउँछ न केही। दिनभरि काम गर्दै बेलुका ल्याएर एउटा आमा र बाउलाई खुवाउन पर्छ। कस्तो स्थिति छ, नेताहरू कहिले बुझेन, अहिले आएर घर भत्काइदिने भनेर के गर्ने, कहाँ जाने हामीहरू? खानालाई मुस्किल छ, बल्ल बल्ल घर बनाएको छ, भत्काइदिएपछि हाम्रो बालबच्चा कहाँ जान्छ, कहाँ जाने? त्यही खाने हामीहरू। जतिखेर नि भन्छ कि अहिले आउँछ, अब आइहाल्यो भत्काउन भन्छ, कहिले भन्छ धुप त लगाएर बस्छ भन्छ। के हो यो बुढो, हामीलाई त खेलाउन खेलाएको जस्तो नेताहरूले गरेको छ, के गर्न खोजेको हो हामीलाई त?
सुकुम्बासीहरूको उचित व्यवस्थापन होस्, राज्यले व्यवस्थापन गरियोस्। जस्तो हाम्रो अहिले यहाँ यो हाम्रो आफ्नो संरचना छ, यस्तै संरचना अनुसार चाहिँ हामीलाई स्थानान्तर गरेर हामीलाई चाहिँ उचित बसोबासको ग्यारेन्टी गरियोस्।
यो खाल्टो पुर्नुहोस्, तपाईँहरूको जग्गा अलिकति गहिराइमा छ भनेर भन्नुभयो। बाटो पुर्यौँ, यो ठाउँ पुरिदियौँ, नाला दियो 2 मिटरको, यो स्ल्याब हाल्यो त्यहाँसम्म थियो, पाली काटे, त्यसपछि यो पाली त्यहाँसम्म थियो। अनि त्यसपछि आएर फेरि अहिले चाहिँ अब 16 मिटरको बाटो बनाउने अवधारणा ल्याएको छ राज्यले। अब यसमा कसको अब सहमति छ, अब जनताको सहमति बिना त केही पनि राम्रो हुँदैन होला। सर्वेसर्वा उहाँहरू कोही पनि हुनु हुँदैन होला जस्तो लाग्छ। हामीसँग सल्लाह सुझाव राय लिएर मात्रै यो कुरालाई एजेन्डाहरूलाई पास गर्नु होला जस्तो हामीलाई लागेको थियो। तर नगर प्रमुख होला अथवा वडा अध्यक्ष होला, को को होला यावतहरू उहाँहरूले हाम्रो भोट खाएर जानुभएको हो र हामीलाई चाहिँ मानव बस्तीले नै विस्थापित गर्ने उहाँहरूले के राजनीति खेल्नुहुन्छ भने भविष्य उहाँमाथि छैन। अब त्यही हो हामीले भन्नुपर्ने कुरा चाहिँ।
भोट माग्ने बेला हजुर तपाईँहरूलाई यसो गरिदिन्छु यसो गरिदिन्छु भनेर भने, औषधि खाने मेरो छोरीलाई पढाइ खर्च गरिदिन्छु भन्ने आश मात्रै देखायो, त्यही डरेन। यो नेताहरू सब धुतो रहेछ, धुतो आश देखाएर यो जनताको आँखामा थारो हालिदिएको छ। हामीलाई त के के खानलाई मुस्किल छ, बचाइदियो भने हामी कहाँ जाने?
जनकौली मध्यवर्ती सामुदायिक वनले समेत उक्त निर्णयको विरोध गरेको छ। करिब 1600 उपभोक्ता रहेको यो वन मासेर सडक निर्माण गरिनु पर्यटन विरोधी क्रियाकलाप भएको वनको बुझाइ छ। वन नै मासेर विकास गर्ने हो भने सौराहा र चितवन राष्ट्रिय निकुञ्जको अस्तित्व नै नरहने सामुदायिक वनका अध्यक्ष जोगेन्द्र महतो बताउँछन्।
सघन सहरी तथा भवन निर्माण योजना चितवनले प्रकाशित गरेको सूचना जुन सम्प्रेषण गरेको छ त्यसमा हाम्रो ध्यान गम्भीर भएको छ। हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यो वन भनेको चितवन नेसनल पार्कसँग जोडिएको वन हो, मध्यवर्ती वन हो यो।
यसको आफ्नै ऐन कानुनहरू छन्, ती सम्बन्धित निकायमा पनि कुनै किसिमको समन्वय नगरिकन यदि उहाँहरूले अगाडि बढ्नुहुन्छ भनेदेखि त्यसको सम्पूर्ण जिम्मेवार उहाँहरू स्वयं हुनुहुनेछ। प्रकृति यदि संरक्षण हुँदैन भनेदेखि, यदि वरिपरि यहाँको वन जङ्गललाई संरक्षण गर्न सकिएन भनेदेखि चितवन नेसनल पार्क अनि सौराहाको टुरिज्म जुन एउटा यहाँ भनौँ न पाहुनाहरू आउनुहुन्छ, यहाँ भिजिटरहरू आउँछन्, तिनीहरू के को लागि आउँछन्? वाइल्ड लाइफ हेर्नको लागि। विश्वमै परिचित wild life Chitwan national park. र हामी एकातिर वन क्षेत्रलाई नोक्सानी पार्दै जाने अनि अर्कोतिर बनाउने नाममा हामीले त्यसरी भनौँ न विभिन्न किसिमको भवन निर्माणदेखि लिएर बाटाहरू त्यसरी खोल्दै गयौँ भने त्यसको औचित्य के रहला?
जम्मा 97 हेक्टर क्षेत्रफल रहेको यो वन सडककै कारण 7 हेक्टर कम भइसकेको उनी बताउँछन्।
एरिया हाम्रो 97 हेक्टर जुन थियो अहिले घटेर हाम्रो 90 हेक्टरमा आएको छ। अहिले भर्खरै ल्याटेस्ट त्यो हामीले भनौँ न यहाँ सर्वेक्षण गर्दाखेरि यो 7-8 हेक्टर जति जमिन यसै पनि बाटोले पहिले भनौँ न लिइसकेको अवस्था छ। त्यसमा पनि अहिले फेरि पनि यो वाललाई पर्खाललाई कहीँ 1.5 मिटर कहीँ 2 मिटर त्यसरी भत्काउनुपर्छ भनेर एउटा हाम्रो यहाँ ठाउँ ठाउँमा उहाँहरूले नोटिस गर्नुभएको छ, लेखिदिनु भएको छ।
हामी यही माटोमा जन्मेर, यही माटोमा हुर्केर, यही माटोमा हामीले आफ्नो जीविकोपार्जन, हाम्रा बच्चाको लालन पालन, जीविकोपार्जन गर्दै आएका छौँ। फेरि पनि हामीलाई यो ठाउँबाट अनर्थै लगेर राखिन्छ भने पनि हामीलाई चाहिँ कमसेकम सुरक्षित वासस्थानको ग्यारेन्टी होस्, राज्यबाट होस्, स्थानीय सरकारको मातहतबाट होस्। हाम्रो अहिले अब एउटा स्वतन्त्र पार्टी भनेर निस्कनु भएको छ हरि ढकालज्यूहरू, रवि लामिछानेज्यूहरू, उहाँहरूले पनि उही पुरानो ढाँचा अनुसार, उही पुरानै राज्य सत्ताले खेलेको राजनीति अनुसार हामीलाई व्यवहार नगरियोस्, यही नै हाम्रो उहाँहरूप्रति आशा छौँ, आशावादी हुन्छौँ। र अब राज्यले हामीलाई व्यवस्थापन नगरिकन हामीलाई यहाँबाट उठाएर लिएर जाने हो भने, हामीलाई एउटा विस्थापित गर्न खोजिन्छ भने त्यसको लागि चाहिँ हामी कुनै पनि कुराको लागि प्रतिकार गर्नलाई हामी तयारी अवस्थामा रहेको अवस्था छ।
वाल भनेको त्यो जङ्गलभित्र हामीले लगाएको वाल हो, यो बस्तीलाई मध्यनजर गरेर लगाएको वाल हो। यसको व्यवस्थापन हुने बित्तिकै त्यो वाल पनि हामीले भनौँ न अझ वन क्षेत्र जहाँसम्म छ त्यहाँसम्म सारेर हामी वन संरक्षणमा हामी अझ त्यसलाई टेवा पुगोस् भनेर त्यसरी हामी लाग्ने भनेर हाम्रो योजना छ। तर अहिले कुनै सूचना हामीसँग नगरिकन, कुनै हामीसँग समन्वय नगरिकन हाम्रा सम्बन्धित निकायहरू चितवन नेसनल पार्कसँग या वन मन्त्रालयसँग कुनै पनि समन्वय नगरिकन उहाँहरू अगाडि बढिराख्नु भएको छ। यो कुरा आफैमा सामाजिक रूपमा एउटा संरक्षणकर्मीहरूलाई सबैलाई एउटा चिन्तित तुल्याएको अवस्था छ।
यहाँको एउटा सुकुमबासी बस्ती छ जुन चाहिँ तपाईँको सामुदायिक वनसँग जोडिएका छन्।
हजुर हजुर हजुर
सामुदायिक वनकै क्षेत्रमा उनीहरूको बसोबास।
हजुर,
त्यो बस्तीले संरक्षणमा केही सहजता पुर्याएको थियो?
अवश्य नै संरक्षण यहाँको उहाँहरू यो हाम्रो वडा नम्बर 5 र 6 मा यो जुन एउटा हाम्रो यो जनकौली मध्यवर्ती सामुदायिक वन फैलिएको छ, यही वडावासीहरूले नै यो वनको हरेक बिरुवाहरू रोपेका छन्। यहाँ 50-60 वटा भन्दा बढी सिमलका रुखहरू थिएनन्। त्यतिखेर गैँडा वाइल्ड लाइफ क्याम्पले जुन चर्चेको भूभाग बाहेक बाहिर त्यत्तिकै ओपन थियो, एउटा गौचरण जस्तो थियो। यहीँकै जनताहरूले सबैले घर घरबाट आएर यहाँ यो रुख बिरुवाहरू रोपेर यो सबै वन्यजन्तुहरू जोगाएर आज यहाँ हामी पर्यापर्यटन सुरु गरेका छौँ। यहाँ आय आर्जनका विभिन्न यहाँ नजिकै ठुल्ठुला होटलहरू तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ होटलहरू यहाँ खोल्दैछन् र यो अपार एउटा भनौँ न आय आर्जनको एउटा रोजगारीको सिर्जना गर्ने एउटा क्षेत्र अब अहिले भएको छ, जुन कि अहिले जुन सौराहामा मात्र सीमित थियो भनेदेखि त्यो अहिले फैलिएर वडा नम्बर 5 देखि लिएर कुम्रो सामुदायिक वनका वरिपरिका क्षेत्रहरूमा पनि यो भनौँ न यो होटल व्यवसायीहरू र अन्य पर्यापर्यटन गतिविधिहरू बढेको छ। यसले गर्दाखेरि त यो त आफैमा राम्रो कुरा हो। आज यहाँ यो बाटो हुँदै यही वनका वन्यजन्तुहरू हेर्नको लागि सयौँ भनौँ न गाडीहरू कुदेका छ, हजारौँ पर्यटकहरू आएका छन्। यो आफैमा भनौँ न एउटा कुरा संरक्षण गर्नु जरुरी छ है भनेर यो हामीले बुझ्नुपर्ने ठाउँमा हामी अन्धाधुन्द किसिमले आफ्नो मनोगत किसिमले एउटा कुरा लिएर जान्छौँ भनेदेखि त्यो कुरा चाहिँ यो सबै पक्षहरूबाट चाहिँ यो चाहिँ त्यति चाहिँ अब समन्वय नगरेको कारणले गर्दाखेरि यो उपयुक्त देखिँदैन। यो भनेको त विश्व सम्पदा सूचीमा परेको यो ठाउँ हो।
यसको नजर यहाँ मात्र होइन, यदि नजरअन्दाज गरेर त्यसरी उहाँहरू जानुहुन्छ भनेदेखि भोलि यो प्रश्न भनेको यो अन्तर्राष्ट्रिय जगतले उठाउने प्रश्न गर्न सक्छन्, किन यसरी गरियो, किन समन्वय गरिएन। त्यसले गर्दाखेरि त्यसको जवाफ पनि उहाँहरूले दिन सक्नुपर्छ। अर्को कुरा जहाँसम्म बस्तीको कुरा हो, यहाँ रत्ननगर नगरपालिका स्थानीय निकायको प्रमुखहरूदेखि लिएर यहाँ वडाका वडा अध्यक्षज्यूहरू उहाँहरू जनप्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले पटक पटक भनेका छौँ कि यहाँको बस्तीलाई तपाईँहरूले व्यवस्थापन गरिदिनुहोस्। विदेशी नागरिक जस्तो व्यवहार गरेर एउटा व्यवहार हुन्छ भनेदेखि त्यो चाहिँ त्यति राम्रो होइन, शोभनीय होइन। यो वडाको वडा अध्यक्षदेखि लिएर यहाँका जनप्रतिनिधिदेखि लिएर नगरकादेखि लिएर सम्पूर्ण जनप्रतिनिधिहरूको दायित्व हो कि आफ्नो नागरिकलाई घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ भनेर मौखिक होइन व्यावहारिक रूपमा देखाउनुपर्छ। अनि बल्ल जनप्रतिनिधिको महत्त्व रहन्छ। यो चितवन नेसनल पार्क एउटा आफैमा पनि एउटा गहना हो, विश्वलाई चिनाउने ठाउँ हो। हामी चितवनको भन्ने बित्तिकै सम्पूर्ण विश्वले चिन्छ। यो यही नेसनल पार्कको कारणले हामी परिचित छौँ। यसले गर्दाखेरि यहाँका हरेक निकायहरू, हरेक एउटा भनौँ न एउटा यससँग सम्बन्धित निकायहरू एउटा गम्भीर किसिमले सोच्नुपर्ने जरुरी हुनुपर्छ। तर त्यो कुराहरू हामीले आभास पाइरहेको छैनौँ। यसमा हामी गम्भीर भएका छौँ, हामी चिन्तित छौँ।
हामीलाई चाहिँ विस्थापित गर्ने काम हुन्छ भने त्यसको लागि चाहिँ हामी कुनै पनि प्रतिकार गर्नको लागि पछाडि हट्नेवाला हामी छैनौँ।
सर्वहारा वर्गको चाहिँ अब हितमा काम गर्ने भनेर कम्युनिस्टको पार्टी भनेर भन्थ्यो। अहिले कम्युनिस्ट पार्टी नभएको कारणले गर्दाखेरि अहिले चितवन क्षेत्र नम्बर 1 को हकमा चाहिँ अब हामीले चाहिँ हरि ढकालको कार्यालय भनौँ न सचिवालयमा हामीले पत्र गरेका छौँ र नगरपालिकामा दिएका छौँ मेयर मार्फत। त्यसपछि गएर भूमि आयोगमा दिएका छौँ। हामीले यो पत्रकार उहाँसँग पत्र छ, यो पत्रको पदार्थहरू हामीले अनि मृगकुञ्जमा यो जनकोली सामुदायिक वनमा मृगकुञ्ज उपभोक्ता समितिमा गएर वडा कार्यालयमा गरेर हामीले यो पदार्थको रूपमा हामीले तत्त ठाउँमा चाहिँ हामीले यो किसिमको चाहिँ पत्र हामीले दिएका छौँ।
पटक पटक बनेका सुकुमबासी समस्या समाधान आयोग यस विषयमा गम्भीर नहुँदा वर्षौंदेखि देखिँदै आएको सुकुमबासी समस्या समाधान हुन नसकेको कुरा जगजाहेर नै छ। समस्या समाधान गर्नुको सट्टा सुकुमबासी बस्ती नै उठाउने गरी विकास गर्ने निर्णयप्रति राज्यको जिम्मेवार निकायले ध्यान दिनुपर्ने देखिन्छ। यस विषयमा तिनै तहको सरकार जिम्मेवार बन्नुपर्ने आवश्यकता छ।